नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाटै हामीले के के हेर्छौँ भन्दाखेरि लेन्स ल र लेन्स लको कन्जर्भेसन अफ इनर्जी है। अब यही फिनोमिना हो, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनकै फिनोमिना हो। अनि के हुन्छ भन्दाखेरि हाम्रो कसले हो भन्दाखेरि यो निकालेको लेन्स हाम्रो हेनरिच इमिल लेन्स भन्ने साइन्टिस्टले निकाल्नु भएको उहाँको चाहिँ 1804 देखि यहाँसम्मको उहाँहरूको लाइफ थियो भने उहाँ चाहिँ रसियन फिजिसिस्ट हुनुहुन्थ्यो। यो मैले अगाडि चाहिँ फ्याराडेज छ नि, योभन्दा अगाडि मैले के पढाएको थिएँ, Faraday's law of electromagnetic induction है। त्यसमा चाहिँ खासमा यसमा चाहिँ के छ भन्दाखेरि यो होल फिनोमिना हुने एउटै हो, तर फ्याराडेजले के दिनुभयो, अलिकति ल दिनुभयो। यसमा चाहिँ कसरी फ्लक्स चेन्ज हुन्छ, कसरी म्याग्नेटिक फ्लक्स कति आउँछ, कति करेन्ट निस्किन्छ भनेर उसले ल दिनुभयो भने लेन्सले चाहिँ के दिनुभयो भन्दाखेरि यहाँबाट करेन्ट हिँड्ने चाहिँ डिरेक्सन त चाहियो नि त हाम्रो करेन्टको लागि मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ डिरेक्सन हो है, करेन्ट हिँड्ने हो। यो यहाँ इन्ड्युस हुँदाखेरि करेन्टको डिरेक्सन कस्तो हुन्छ त भनेर उहाँले चाहिँ दिनुभयो, उहाँले चाहिँ त्यो रुल दिनुभयो र उहाँले कसरी एउटा कन्जर्भेसन अफ इनर्जी पनि के गर्नु, इन्ट्रोड्युस गर्नु, कसरी मेकानिकल चाहिँ इलेक्ट्रिकलमा कन्भर्ट हुन्छ र इलेक्ट्रिकल फेरि मेकानिकल इनर्जीमा कन्भर्ट हुन्छ भनेर उहाँले दिनुहुन्छ। त्यो ललाई हामीले Lenz law with law of conservation of energy भनेर हामीले भनिन्छ। त्यो चाहिँ हामीले पछि हेरिन्छ है। ल अब आज हामी हेरौँ लेन्स ल उसले दिनुभएको के हो त भनेर है। ल अब लेन्स लले के भन्नुहुन्छ भन्दाखेरि जब कुनै पनि करेन्ट है, सरी मैले खालि करेन्ट भन्न आउँछ, जब कुनै पनि बार म्याग्नेटमा त के हुन्छ, वरिपरि त्यसको म्याग्नेटिक लाइन अफ फोर्स हुन्छ है, म्याग्नेटिक लाइन अफ फोर्स हुन्छ। जब कुनै पनि यो बार म्याग्नेटको जसको म्याग्नेटिक लाइन अफ फोर्स हुन्छ, कुनै पनि करेन्टको लुप है भनौँ, कुनै पनि कन्डक्टर भनौँ या कुनै पनि एउटा कोइल या त्यसमा चाहिँ राख्यौँ। पहिला चाहिँ सुरुमा यत्तिकै राख्यौँ, ल बार म्याग्नेट यहाँ राख्यौँ, करेन्ट लुप यहाँ राख्यौँ, नो करेन्ट लुप होइन कि एउटा कुनै पनि कन्डक्टर या कपर कोइल है, एउटा कोइलहरू है, त्यहाँ यतिकै राख्यौँ भने यहाँ के हुन्छ, करेन्ट नो करेन्ट पास हुन्छ यत्तिकै, यहाँ म्याग्नेटिक लाइन अफ फोर्स हिँडिरहेको हुन्छ। जब यो म्याग्नेटिक लाइन अफ फोर्स है, जब यो बार म्याग्नेटको magnetic line of force change हुन्छ नि है, जतिसुकै हाम्रो यो करेन्ट आयो यसरी आयो भन्छ नि, हेऱ्यो म्याग्नेटिक लाइन अफ फोर्सले गर्दा रहेछ कि खासमा यो जब यो magnetic line of force change हुन्छ नि तब हो कि करेन्ट इन्ट्रोड्युस हुने। अब यो म्याग्नेटिक लाइन अफ फोर्स भित्र गयो, यसरी नै भित्र जान्न कि यो यहाँ यो देखाएको डायग्राम अनुसार भित्र जान्न कि यसको लाइन अफ फोर्स चेन्ज हुन्छ कि यस्तो छ भने अलि भित्र आएर यसरी चेन्ज होला है। जब यो magnetic line of force change हुन्छ या यो म्याग्नेट चाहिँ भित्र जान्छ तब के हुन्छ त, करेन्ट चाहिँ यो लुपमा चाहिँ हाम्रो के हुन्छ, करेन्ट चाहिँ बग्न थाल्छ हिँड्दाखेरि है। यसरी भित्र आयो ठ्याक्कै त्यही बेला के भयो, करेन्ट बग्यो है। अनि यो करेन्टको डिरेक्सन के हुन्छ त है, यो लेन्स लले उहाँले करेन्टको डिरेक्सन दिनुहुन्छ के, करेन्टको डिरेक्सन कस्तो हुन्छ भन्दाखेरि यहाँबाट यसरी है। अब यो राइट ह्यान्ड थम्ब रुल अनुसार यो हामीले राइट ह्यान्ड थम्ब रुल गऱ्यौँ भने यदि हेऱ्यो हामीले के को डिरेक्सन, यो के को डिरेक्सन मान्थ्यौँ, हेरेलाई म्याग्नेटिक फिल्डको डिरेक्सन मान्थ्यौँ। किन मान्थ्यौँ भन्दाखेरि यहाँबाट यसरी म्याग्नेटिक फिल्ड त यसरी जान्छ नि त, हो कि होइन, नर्थदेखि साउथमा यसरी जान्छ कि जान्न, यसरी जान्छ कि जान्न, म्याग्नेटिक फिल्डको डिरेक्सन हो। त्यो म्याग्नेटिक फिल्डको डिरेक्सन सपोज हामीले भित्र जाँदाखेरि यसरी भयो, यसरी गयो कि गएन, यहाँबाट यसरी गयो कि गएन, म्याग्नेटिक लाइन अफ यसरी भनेको यो डिरेक्सनमा छ कि छैन म्याग्नेटिक फिल्ड, यो डिरेक्सनमा छ भने राइट ह्यान्ड थम्ब रुलको अनुसार करेन्ट के छ, माथिको डिरेक्सनमा जान्छ है। भनेको करेन्ट चाहिँ यतातिर बग्यो कि हेऱ्यो डिरेक्सनमा के भयो, करेन्ट गयो है। त्यसै गरी अब यो यसलाई बाहिर निकालिदिउँ, किनभने त फ्लक्स चेन्ज गर्दा भएपछि मात्रै के हुन्छ, करेन्ट इन्ड्युस हुन्छ। अब करेन्ट बाहिर निकालिदिउँ भनेपछि त म्याग्नेटिक फिल्ड के हुने भयो, फेरि यताबाट यता जान्छ नि त, हो कि होइन, यताबाट यता जान्छ। भनेको करेन्टको डिरेक्सन के हुन्छ भन्दाखेरि, सरी म्याग्नेटिक फिल्डको डिरेक्सन के हुन्छ भन्दाखेरि यतातिर यो तलतिर हुन्छ है। अनि हाम्रो राइट ह्यान्ड थम्ब रुल अनुसार यसलाई तल लगाइदिउँ भने करेन्टको डिरेक्सन के हुने भयो, तल हुने भयो है। पहिला यतातिर थियो, अब पछि चाहिँ हाम्रो कतातिर हुन्छ त भन्दा यतातिर यसरी जान्छ नि त। हामीले यो गर्दाखेरि हजुरहरूले आफ्नो त्यो पनि हेर्न सक्नुहुन्छ, या यसरी यसरी भनिदिउँ है। यसरी पहिला यसरी यो डिरेक्सन थियो भने अब अर्को डिरेक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि राइट ह्यान्ड थम्ब रुलको अनुसार हाम्रो डिरेक्सन भनेको पहिला यता यसरी छ भने अहिले चाहिँ यसरी जान्छ कि यो। अनि यो थम कता छ त भन्दा तल छ, जसले गर्दाखेरि यसको करेन्ट के हुन्छ त तल जान्छ है। यसरी के हुन्छ त म्याग्नेटिक यो लेन्स लले चाहिँ उसले के दिन्छ त भन्दाखेरि एउटा के दियो उसले करेन्ट, डिरेक्सन अफ करेन्ट दियो है। अब भित्र जाँदा के हुँदो रहेछ, यता जाँदो रहेछ, बाहिर निस्किँदा के हुँदो रहेछ, यता डिरेक्सन, यताको डिरेक्सनमा जाँदो रहेछ है। यो म्याग्नेटिक लाइन किन हुन्छ भन्दाखेरि उसले चाहिँ किन यसको रिजन पनि दियो कि यहाँबाट करेन्ट किन इन्ट्रोड्युस भयो, के रिजन हो त यहाँबाट करेन्ट इन्ट्रोड्युस हुँदाखेरि भन्दाखेरि उसले चाहिँ के गर्दो रहेछ, ओपोज गर्दो रहेछ के है। जहिले पनि कुनै पनि बार म्याग्नेटमा यत्तिकै छ, यो यहीँ छ भनेदेखि उसले के गर्दो रहेछ, यो म्याग्नेटिक लुप छ नि यसले चाहिँ ओपोज गर्दो रहेछ। यहाँ आउँदाखेरि पहिला त आफ्नै एरियामा थियो भनेपछि यो भित्र आएपछि उसले ओपोज गर्दो रहेछ। तर हामीले ओपोज नभइकन हामीले जबरजस्ती या यसलाई चाहिँ मुभ गरायौँ भने यहाँबाट बल्ल करेन्ट बग्दो रहेछ। अब फेरि यहाँ बस्यो, यहाँबाट फेरि बाहिर निस्किँदाखेरि के भयो, उसले फेरि ओपोज गर्यो के है। किन गर्यो भन्दाखेरि उसले पहिला नर्थ पोल भयो भने यतातिर के भयो त पहिला यो दुईटा चाहिँ एट्र्याक्ट गर्न, रिपेयर गर्न अपोज गर्दो रहेछ। अब रिपेयर गरेर यहाँ पनि एट्र्याक्ट छ, एट्र्याक्ट भएर बाहिर निस्किँदा अपोज हुन्छ। अब पहिले यो बुझौँ है हजुरहरूले। Lenz law is used to find the direction of induced current during the electromagnetic induction. एउटा भयो, it states that the induced current flow in a such way that it opposes the cause which produces it है। भनेको जुन कुराले उसले प्रड्युस गरे त्यसलाई चाहिँ के गर्दो रहेछ, यसले ओपोज गर्दो रहेछ के। The induced current flow in a such a way that the oppose cause which produce it है। भनेको जुनले प्रड्युस गरिन्छ त्यसलाई नै उसले के गर्दो रहेछ, ओपोज। जसरी अब यहाँबाट यहाँ आयो नि त, के आयो, बार म्याग्नेट आयो, यसले ओपोज गर्यो के, ओपोज गर्यो भने नजा नजा भन्यो, तान्यो, जसले गर्दा के हो ऊ बाहिर निस्किँदा के गर्यो, उसको डिरेक्सन चेन्ज भयो र यहाँ चाहिँ करेन्ट प्रड्युस भयो है। अब भित्र गयो, भित्र गएको बेला के गर्यो त भन्दा यो यतिकै थियो नि त, उसले ओपोज गर्यो, आउन दिएन, जसले गर्दा करेन्ट यतातिर बग्यो। अब बाहिर निस्किँदा पनि उसले के गर्दैन, ओपोज गर्यो, आउन दिएन, जसले गर्दा करेन्ट यता बग्यो। त्यही भएर के भन्थ्यो भन्दाखेरि, के भन्यो भन्दाखेरि लेन्स लले करेन्ट किन फलो गर्छ भन्दाखेरि यसले आफ्नो प्रड्युस भएकोलाई के गर्छ, ओपोज गर्छ। ओपोज गरेको के हो त, यसको मेन कारण हो भनेर उसले के गर्यो, लेन्स लले आफ्नो स्टेटमेन्ट दियो। अब हेरौँ त यो मैले अगाडि योभन्दा अगाडिकोमा पनि दिएछु कि कसरी बार म्याग्नेट यसरी मुभ गर्दा डिरेक्सन हेर्नु है हजुरहरूले। अब यहाँ हेर्नु है, पहिला बार म्याग्नेट के भयो भन्दाखेरि ल यहाँ आयो डिरेक्सन भयो है। पहिला बार म्याग्नेट यत्तिकै बसेछ अरे, यत्तिकै बस्दा के त करेन्ट फ्लो छैन। अब करेन्ट यसरी यता गयो है, डिरेक्सन भनेको यता आयो है। अब फेरि बस्यो, करेन्ट बग्यो होइन, फेरि बाहिर निस्क्यो है, जसले गर्दा के भयो त भन्दाखेरि यहाँ करेन्ट चाहिँ फेरि डिरेक्सन यता भयो, अनि यहाँ के भयो त भन्दाखेरि रोकियो। हजुरहरूले हेर्न सक्नुहुन्छ के हो छ, भित्र गएको बेला करेन्ट यतातिर बग्यो। त्यही भएर यसको हाम्रो यो ग्याल्भानोमिटरको योभन्दा अगाडिको मैले जुन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन त्यसमा पनि भनेको थिएँ, यो 0 छ, यो 1 2 3, यो 1 2 3, यो डिरेक्सन हो कि यो पोजिटिभको डिरेक्सन हो कि नेगेटिभको डिरेक्सन हो, हामीले कताबाट लिने त्यो अनुसार भर पर्छ है। अब जसरी यो यत्तिकै बसेछ है, करेन्ट बग्यो होइन, अब हिँड्यो, अब हिँडेपछि करेन्ट कतातिर फ्लो भयो, यता माथितिर फ्लो भयो भनेपछि यो चेन्ज भयो। फेरि यो यत्तिकै बस्यो, करेन्ट हिँड्यो होइन, अब फेरि बाहिर निस्क्यो, करेन्ट हिँड्यो, यतातिर ओपोजिट डिरेक्सनमा करेन्ट हिँड्यो, फेरि यत्तिकै बस्यो, करेन्ट 0 छ है, अब फेरि भित्र जान्छ। यसरी के हुन्छ त भन्दाखेरि हाम्रो करेन्ट, हाम्रो लेन्स ल अनुसार के हुन्छ त, करेन्टको डिरेक्सन पनि के हुन्छ त चेन्ज हुन्छ है। करेन्टको के हुन्छ डिरेक्सन पनि के हुन्छ त चेन्ज हुन्छ है। ल अब हेरौँ लेन्स लको कन्जर्भेसन अफ इनर्जी हेरौँ है। लेन्स लले कसरी कन्जर्भेसन अफ इनर्जी कसरी डिफाइन गर्छ भनेर। ल यति है लेन्स लको बारेमा चाहिँ यति नै हो। यसको बारेमा मेन भनेको गिभ रिजनमा, गिभ रिजन र न्युमेरिकलमा जान्नुपर्छ। त्यही भएर हामीले मेन भनेको डिरेक्सन अफ करेन्ट चाहिँ मजाले बुझ्नुपर्छ। यो कुनै पनि रूपमा कति कसरी के गर्छ, यो डिरेक्सन कतातिर हुन्छ भनेर हामीले बुझ्नुपर्छ है। ल अब हेरौँ लेन्स लको conservation of energy. When a bar magnet is brought toward the coil है, जब बार म्याग्नेट कोइलको नजिक ल्यायो, the magnetic flux link to the coil so that the induce EMF in it है। यो त भनिसकेँ मैले, योभन्दा अगाडि इलेक्ट्रोम्याग्नेटिकमा भनेको थिएँ है। फ्लक्स लिङ्क भएपछि त्यहाँ के हुन्छ, करेन्ट इन्ड्युस इएमएफ इन्ड्युस हुन्छ र त्यहाँबाट करेन्ट बग्छ। Here we apply the mechanical energy to bring the magnet toward the coil है। अब यो कन्जर्भेसन अफ इनर्जी अब त्यहाँ त किन हामीले यहाँ पढेको हुन्छ भन्दाखेरि चाहिँ यहाँबाट कुनै पनि हाम्रो यो कोइल छ नि, यो कोइलमा चाहिँ यहाँबाट हाम्रो म्याग्नेटबाट भित्र पसाइदियो भने यहाँबाट निस्केको जुन करेन्ट छ नि यत्तिकै त निस्केन होला है, यो बार म्याग्नेट यत्तिकै गरे त निस्किनु होला, यहाँ त कुनै इनर्जी आएको हो नि त। यो करेन्ट आउनु भनेको कुनै इनर्जी, के इनर्जीले आयो त भन्दाखेरि हामीले यो जब यो हातले यो यहाँ नर्थ यहाँ साउथ छ भने हामीले यो बार म्याग्नेट यहाँबाट भित्र लैदियौँ नि, तब त हाम्रो मेकानिकल इनर्जी के गर्यौँ, मेकानिकल इनर्जी काम गर्यौँ नि त, जसले गर्दाखेरि त्यहाँ फ्लक्स चेन्ज भएर त्यहाँ के भयो, इलेक्ट्रिक इनर्जीमा चेन्ज भयो। यतिकै त गर्न होला नि त, हो कि होइन? यहाँ यतिकै कोइल छ, यहाँ म्याग्नेट छ, यो यतिकै त यता गर्न नि त यहाँ कोइलमा, अनि यहाँ यतिकै करेन्ट फ्लो भएन, हामीले हाम्रो हातले पो भित्र बाहिर गरेर के भयो त यहाँ करेन्ट निस्क्यो हो। त्यो मेकानिकल इनर्जी हो कि, त्यो मेकानिकल इनर्जी केमा कन्भर्ट भयो त, इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट भयो, यहाँबाट करेन्ट फ्लो भयो। Energy produced in the coil, that is mechanical energy converted into electrical energy. यो सर्ट क्वेसन आउन सक्छ के, ला write down the conservation of energy according to the Lenz law yeah Lenz law according to the conservation of energy भनौँ भने हामीले मैले यति लेखाएको छु नि, यति लेखाइदियो भने मजाले पुग्छ, यो सर्ट क्वेसनमा सोध्न सक्छ है। अब त्यसै गरी due to induce EMF current flow in the coil which produce the magnetic field है, जसले गर्दाखेरि म्याग्नेटिक फिल्डबाट हामीले यो चेन्ज भएको यो के भयो, यहाँ करेन्ट इन्ड्युस भयो है, जसले गर्दा हामीले थाहा छ यहाँबाट यो लगभग यो तारमा चाहिँ करेन्ट इन्ड्युस भयो भने यहाँबाट के हुन्छ, तारको वरिपरि हामीले योभन्दा अगाडि हामीले पढेको थियौँ नि बायो सेभर्ट्स ल, त्योभन्दा अगाडिहरू हामीले ओर्स्टेड डिस्कभरीमा हेरेको थियौँ, त्यहाँ चाहिँ के हेरेको थियौँ भन्दाखेरि कुनै पनि लाइन या म्याग्नेट सरी करेन्ट पास भएको ठाउँबाट वरिपरि के पनि हुन्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड पनि हुन्छ हो। Due to the induce EMF induce current flow in the coil which produces magnetic field, फेरि के गर्यो यसले म्याग्नेटिक फ्लो प्रड्युस गर्यो, that is electric energy is again converted to magnetic energy. अब फेरि यहाँबाट हामीले इलेक्ट्रिक इनर्जी करेन्टमा पास गऱ्यौँ, करेन्टबाट फेरि केमा पास भयो त म्याग्नेटिक फिल्डमा पास भयो, magnetic energy. Finally the magnetic field due to induce current repel the magnet, the magnet energy is again convert the mechanical energy. Biot Savart's लमा भनेको थियौँ। अब यहाँबाट त करेन्ट पास हुन्छ, यसकै अगाडि हामीले के गरिदियौँ, कुनै पनि म्याग्नेट गरेर राखिदियौँ भने यहाँ पनि म्याग्नेटिक फिल्ड, यसको वरिपरि पनि म्याग्नेटिक फिल्ड के हुन्छ, यो दुइटाको बिचमा के हुन्छ, रिपेयर हुन्छ है। भनेको फेरि के गर्यो त भन्दा उसले म्याग्नेटिक इनर्जी चाहिँ केमा कन्भर्ट गर्यो, मेकानिकल इनर्जीमा कन्भर्ट गर्यो। किन गर्यो भन्दाखेरि यो दुइटामा त फोर्स एप्लाई हुने भयो नि त, भनेको मेकानिकल इनर्जीमा कन्भर्ट हुने भयो। So no similar result will obtain when magnetic is taken away from coil. Thus the Lenz law is converted from one form to another Lenz law according to the principle of conservation of energy है। यसरी पहिला मेकानिकलबाट करेन्ट बनायौँ, करेन्टबाट निस्केको करेन्टको वरिपरि के हुन्छ, म्याग्नेटिक फिल्ड हुन्छ। म्याग्नेटिक फिल्डलाई हामीले कुनै पनि यो हाम्रो नर्थ पोल साउथ भएको कुनै पनि बार म्याग्नेट राखिदियौँ भने यहाँभित्र के हुन्छ, रिपेयर एट्र्याक्ट हुन्छ। त्यो भनेको के हो, हाम्रो मेकानिकल इनर्जी हो है। त्यो एट्र्याक्ट हुनु, फोर्स लाउनु भनेको मेकानिकल इनर्जी हो कि यो बाहिर है, मेकानिकल इनर्जी हो। यसरी के हुन्छ, मेकानिकल इनर्जीबाट फेरि के आयो, मेकानिकल इनर्जीमा चेन्ज भयो। या हामीले यसरी नै हेर्न सकिन्छ है, यसरी नै हेर्न सकिन्छ। अब हामीले करेन्ट इलेक्ट्रिसिटी बनाउँदाखेरि, इलेक्ट्रिसिटी जेनेरेट गर्दाखेरि हाम्रो के हुन्छ, वाटरबाट बन्छ नि त, हो कि वाटरको फ्लोबाट बन्छ कि बन्दैन? हाम्रो के हुन्छ भन्दाखेरि पानीमा एउटा टर्बाइन राखिएको हुन्छ, यहाँबाट माथिबाट पानी आउँछ है, माथिबाट एउटा पानी आउँछ अनि नजिक एउटा टर्बाइन राखेको हुन्छ, त्यो टर्बाइन घुमाउँछ कि पानीले है, पानीको फ्लोले के गर्छ, टर्बाइन घुमाउँछ। भनेको त्यो पानीको फ्लो के हो, मेकानिकल इनर्जी हो। त्यसले गर्दाखेरि टर्बाइन घुमायो अनि त्यो घुमाएको टर्बाइन चाहिँ केमा कन्भर्ट हुन्छ, इलेक्ट्रिसिटीमा कन्भर्ट हुन्छ। अनि फेरि त्यो इलेक्ट्रिसिटी हाम्रो घरमा आएर त्यसलाई फेरि हामीले मोटरहरू घुमाउन या अरू केसमा घुमाउन युज हुन्छ। त्यसरी मेकानिकल फेरि मेकानिकलमा के हुन्छ त, कन्भर्ट हुन्छ कि। हामीले अरू अरू कुराहरू पनि फिनोमिनाको इक्जाम्पल पनि दिन सक्छौँ, तर यो इक्जाम्पल दिनु भने लेन्स लले दिएको मेन फिनोमिना यही नै हो है। त्यही भएर हामीले यो लेख्न सक्छौँ। यिनीहरू पनि हामीले हुन सक्छ, कसरी हामीले मेकानिकलबाट इलेक्ट्रिकल, फेरि इलेक्ट्रिकलबाट मेकानिकल या लाइट इनर्जीमा हामीले कन्भर्ट गर्छौँ है। यसरी के हुन्छ, इनर्जी के हुन्छ, एउटा फर्मबाट अर्को फर्ममा कन्भर्ट भएर इनर्जी के हुन्छ त? कन्जर्भ हुन्छ। यो सर्ट क्वेसनमा सोध्न सक्छ, हजुरहरूले राम्रोसित हेर्नु होला, आफ्नै ल्याङ्ग्वेजमा लेख्नु होला है। ल, यति नै छ हाम्रो आजको यो टपिक लेन्स लको बारेमा है। हजुरहरूलाई केही छ भने तल डिस्क्रिप्सनमा या कमेन्टमा चाहिँ लेख्नु होला। र हाम्रो यो मैले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारेमा सबै मैले डिटेलली मैले पुरै होल सिलेबस च्याप्टर भ्याएको छु, त्यसको चाहिँ तल प्लेलिस्ट छ, तर प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ है। यो हाम्रो पार्ट 2 हो। र मसँग पर्सनली कनेक्ट हुन छ भने मेरो फेसबुक र इन्स्टाग्राममा चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ है। ल, thank you.